स्वागत छ साथीहरू हाम्रो यस एन्ड यस एजुकेसन च्यानलमा। आज म कक्षा 8 को, हैन, कक्षा 8 को च्याप्टर नम्बर 2 के छ, पूर्ण सङ्ख्या मतलब होल नम्बर्स, यो च्याप्टर नेम हो अनि त्यो लिएर आएको छु। अनि त्यसको अभ्यासको पहला क्वेसन मतलब अभ्यासको फर्स्ट क्वेसन के छ, तलको सङ्ख्यालाई विस्तारित रूपमा चाहिँ लेख्नुहोस् भनेर छ। यो हाम्रो क्वेसन छ हैन, क देखि लिएर च सम्म क्वेसन छ। साथीहरू हेर्न सक्नुहुन्छ। अनि फेरि के छ, क नम्बरमा चाहिँ के छ, ए हेर त के छ, 546 छ। अनि 546लाई विस्तारित रूपमा लेख्दा के हुन्छ, अनि 5, यो 5 छ नि, 5लाई लेखेर पछि अनि लेखेपछि अनि गुणा, अनि 1मा चाहिँ कतिवटा सङ्ख्या, ए कतिवटा सङ्ख्या छ, दुईवटा छ, त 1मा दुईवटा 0 एड हुन्छ, मतलब 100। अनि फेरि प्लस, अनि 4 लेखेर 4 गुणा, अनि 4 पछि कतिवटा अङ्क बाँकी छ, अनि 4 पछि एकवटा छ, मतलब 1मा 1वटा 0 एड हुन्छ। अनि प्लस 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 दिएर 6 गुणा 1 हुन्छ। ए 6 पछि अरू कोही छैन, त्यो 1 चाहिँ हामीहरू एड गर्छौँ। अनि फेरि यसलाई चाहिँ विस्तारित गर्दा 5 इन्टु 5 गुणा अनि 10 मतलब 100 छ, मतलब कतिवटा 0 छ, त्यो दुईवटा 0 छ, त 1मा के हुन्छ, 10मा पावर चाहिँ 2 हुन्छ। अनि 4 गुणा अनि यहाँ के छ, 10 छ, मतलब 1मा कतिवटा 0 आयो, एउटा, होइन, तल 10को माथि चाहिँ पावर 1 आयो। अनि 6 गुणा अनि हाम्रो 1 छ, अनि 1 मतलब कि एक्सको पावर 0 भयो भने अनि 10को पावर 0 भयो भने हाम्रो त्यसको मान चाहिँ के हुन्छ, 1 नै हुन्छ। त्यसैले 1को ठाउँमा चाहिँ हामी के लेखेको छौँ, 10को पावर 0, 10को पावर 0। यो चाहिँ हाम्रो एन्सर क को। अनि ख नम्बरमा हेरौँ साथीहरू, ख नम्बरमा के छ, यदि 65 42 छ, हैन, कति 65 42 मतलब 6542 छ। त्यसमा हामीहरू चाहिँ विस्तारित गर्दाखेरि के गर्नुपर्छ, यो 6 नम्बर लेखेपछि गुणा हालेपछि फेरि 1 लेख, 1 पछि फेरि 6 पछि कतिवटा अङ्क छ, 3वटा छ, यहाँ 3वटा 0 थपेँ। अनि यो के छ, 5, 5 के हो हाम्रो, यो 5 कुन स्थानमा छ, यो हाम्रो 100को स्थानमा छ। त्यो 5 इन्टु 100 से गुणा मतलब गुणा गर्नुपर्छ, 100ले गुणा गरिदियो। अनि प्लस अनि 4 चाहिँ अझै एउटा के नियम के छ, यो कुन स्थानमा छ, 4 चाहिँ कुन स्थानमा छ, यो हाम्रो 10को स्थानमा छ। अनि 4 गुणा 10 चाहिँ त्यो मल्टिप्लाई गुणा भयो। अनि प्लस यो 2 कुन स्थानमा छ, एकाइको स्थानमा छ, त नि 2 चाहिँ 1सँग चाहिँ गुणा भयो। अनि फेरि एकचोटि हेर, यहाँ कतिवटा 0 छ, 1 लेखेपछि कतिवटा 0 छ, तिनवटा, तिनवटा 0 भयो भने के गर्छ, 10को पावर 3 हुन्छ, 6 गुणा 10को पावर 3। अनि प्लस 5 गुणा 10को पावर अनि 2, किन, किनकि 1 पछि कतिवटा 0, 2वटा 0 छ, अनि 10को पावर अनि 2, अनि 4 गुणा 1 नै 10, 4 गुणा 10, 10को पावर चाहिँ के गर्नुपर्छ, यो 1 हुन्छ। अनि फेरि प्लस अनि 2 गुणा 10, 10को पावर 0 किन आयो, फेरि 10को पावर 0 को लागि यही चाहिँ फर्मुला इस्तेमाल हुन्छ, यो घाताङ्कको नियमहरू हुन्छ कि एक्सको पावर 0 भयो भने 1 हुन्छ या 10को पावर 0 भयो भने 1 लेख्न सकिन्छ। त्यसै त्यो नियम हो कि यहाँ 1 छ, 2 गुणा 1 छ भने 2 गुणा 10को पावर 0 चाहिँ लेख्न सकिन्छ साथीहरू। यो त भयो हाम्रो क नम्बरको। अनि ग नम्बरमा चाहिँ हामी के छ त्यो हेरौँ एकचोटि। अब नम्बर ग, ग नम्बरमा चाहिँ के छ, 1234, अनि 1234 छ। यसलाई विस्तारित रूपमा लेख्दाखेरि के गर्नुपर्छ, यो 1 अनि 1 गुणा अनि 1 चाहिँ कुन स्थानमा छ, यो चाहिँ हजारको स्थानमा छ, त्यसैले 1 गुणा हजार लेख्यौँ, कति छ, हजार लेख्यौँ। अनि प्लस 2 लेखेर पछि अनि 2 गुणा अनि चाहिँ 2 कुन स्थानमा छ, सयको गुणा, सय स्थान, सयको स्थानमा छ, यसलाई गनेर हेर त, एकाही दाही सैकडा, मतलब सैकडा पछि सैकडा मिन्स के हुन्छ, सयको स्थानमा चाहिँ सैकडा मतलब 100 लेखेँ। अनि प्लस 3, 3 गुणा अनि फेरि 3 कुन स्थानमा छ, 10को स्थानमा चाहिँ 10 लेखेँ। अनि फेरि प्लस 4, अनि 4 छ, 4 चाहिँ कुन स्थानमा छ, एकाइको स्थानमा है, तर ए नै एकाइ भनेपछि 1 अनि आयो। अनि 1 गुणा यो हाम्रो चाहिँ 10को पावर कति हुन्छ, 10 लेखेपछि अनि कतिवटा 0 छ, 3वटा, त्यो 10 को पावर 3 अनि प्लस 2 गुणा अब 10 को पावर कति हुन्छ यहाँ, कति जिरो छ यहाँ हेर त, 2वटा जिरो छ भने त्यो 10 को पावर 2 हुन्छ। अनि प्लस 3 गुणा 10 लेखेपछि अनि यसमा हेर्नुहोस् त कतिवटा जिरो छ, एकवटा जिरो छ, त्यसैले पावर चाहिँ 1 आउँछ। अनि फेरि प्लस 4 अनि गुणा के हुन्छ, यो 1 छ, अनि 1 कसको भ्यालु आउँछ, 10 को पावर 0 आयो भने, 10 को पावर 0 आयो भने के हुन्छ, 1 नै हुन्छ हाम्रो मान। त्यो यो लेख्न सकिन्छ, विस्तारित रूपमा गर्न पाइन्छ। अनि फेरि घ नम्बरमा हेर साथीहरू, हैन, घ नम्बरमा अब घमा के छ हेर त एकचोटि, 45 872, हैन, यो छ। अब फेरि यसलाई विस्तारित गर्दा के गर्नुपर्छ, यो 4 गुणा अनि 4 चाहिँ कुन स्थानमा छ, एकाइ दाई सैकडा हजार 10,000 को स्थानमा छ, त्यसैले 10,000ले चाहिँ गुन्नुपर्छ। आइए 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 आइए, के छ, के भयो, अनि 4 कुन स्थानमा थियो, अनि 10,000 को स्थानमा छ, त्यसैले हामीहरू के छ 10,000ले 4 गुणा 10,000 हामीहरू गऱ्यौँ। अनि फेरि प्लस लेखेपछि अनि 5 लेख, हैन, 5 लेखेपछि अनि गुणा 5 चाहिँ अब कुन स्थानमा छ, एकाइ दाई सैकडा हजार, अब हजारको स्थानमा छ, त्यसैले हजारले गुण भयो। अनि प्लस चाहिँ 8, 8 अब कुन स्थानमा छ, एकाइ दाई सैकडा, मतलब सैकडा मतलब 100को स्थानमा। अनि प्लस अनि 7, 7 चाहिँ कुन स्थानमा छ, यो 10 को स्थानमा, यानि 10। अनि प्लस 2, 2 चाहिँ कुन स्थानमा छ, एकाइको स्थानमा, त्यसैले यहाँ एकाइ मतलब 1 लेख्नुपर्छ। अनि फेरि के गर विस्तारित गर्नको लागि, अनि फेरि 4 गुणा 10, अब के छ 10, यो हजार 10,000मा चाहिँ कतिवटा जिरो आयो, 4वटा, त्यो 10 को पावर चाहिँ 4 आउँछ। अनि प्लस 5 गुणा 10मा अब फेरि हजारमा चाहिँ कतिवटा जिरो छ, 3वटा, यहाँ 10 को पावर चाहिँ 3 आउँछ, हैन। अनि प्लस 8, 8 गुणा अनि 10, यो यहाँ क्या 10 लेखेपछि अनि फेरि यहाँ 100मा चाहिँ कतिवटा जिरो आयो, अनि 3वटा, अनि चाहिँ 10 को पावर चाहिँ 3 आउँछ। अनि प्लस 7 गुणा अनि 10, 10 को पावर चाहिँ अब कति आउँछ, यहाँ कतिवटा जिरो छ, 1वटा, एकवटा जिरो छ, त्यसैले 10 को पावर चाहिँ 1वटा 1 गरेँ। अनि प्लस 2 गुणा गरेपछि अनि के आउँछ, यो हाम्रो 1 छ, त 10 को पावर 0 गर्यो भने हामी यसको चाहिँ 1 चाहिँ मान निस्किन्छ। यो यसरी चाहिँ हामी घ पनि बनाइयो साथीहरू। अब घ पछि के कति कुन नम्बरको पालो आयो, अनि अङ्ग के छ, अङ्ग 8 8 9 अनि 6 3 कति छ, एकाइ दाई सैकडा अनि हजार दस हजार 2,58,963 छ नि। अनि फेरि यसलाई के विस्तारित रूपमा गर्दा यानि कि 2 गुणा, अब यहाँ चाहिँ 2 कुन स्थानमा छ, एकाइ दाई सैकडा हजार दस हजार लाख, लाखको स्थानमा छ भने के गर्नुपर्छ, अनि कतिवटा जिरो थप्नुपर्छ, 5वटा, 1 2 3 4 5 भयो। अनि फेरि अब के हुन्छ प्लस अनि 5, 5 चाहिँ कुन स्थानमा छ, एकाइ दाई सैकडा हजार दस हजार कति छ, कुन स्थानमा छ, अनि 10,000 हैन, के एकाइ दाई सैकडा हजार 10,000 को स्थानमा छ, त कि 10,000 यहाँ चाहिँ 4वटा जिरो थप्नुपर्छ। अनि फेरि प्लस 8, 8 चाहिँ कुन स्थानमा छ, हजारको स्थानमा छ, त्यही गुणा अनि हजार लेख्नुपर्छ, हजार लेख। अनि प्लस 9, 9 चाहिँ कुन स्थानमा छ, 100को स्थानमा, त 100 लेख। अनि प्लस 6, 6 कुन स्थानमा छ, चाहिँ 10 स्थानमा छ, त 10 लेख। अनि प्लस 3, 3 कुन स्थानमा छ, एकाइको स्थानमा छ, यसरी लेख। अनि फेरि विस्तारित गर्दा फेरि 2 गुणा अनि फेरि यहाँ 10 लेख। 10 पछि यसमा कतिवटा चाहिँ 4 0 छ, 5वटा छ, त 10 को पावर कहीँ 5 अनि प्लस अनि 5 गुणा अनि 10, अनि फेरि यसमा हेर, यसमा चाहिँ कतिवटा जिरो छ, 4वटा छ, त यहाँ 4 लेख्नुपर्छ। अनि प्लस 8, 8 पछि गुणा गर 10लाई, अनि फेरि यसमा चाहिँ कतिवटा जिरो छ, 3वटा, पावर चाहिँ 3। अनि प्लस 9 गुणा अनि यहाँ 10 लेख। अनि फेरि यसमा यसलाई हेर्नुपर्छ, यसलाई चाहिँ हेर्दाखेरि कतिवटा जिरो छ यसमा, 2वटा, त्यहाँ पावर चाहिँ 2। अनि प्लस 6 गरेपछि अनि 10 लेख। अनि 10 लेखेपछि अनि यसलाई हेर चाहिँ कतिवटा जिरो छ, 1वटा, एकवटा जिरो छ, त्यहाँदेखि पावर चाहिँ 1। अनि प्लस 3 गुणा अनि 1 छ, 1 को ठाउँमा चाहिँ 10 को पावर 0 लेख्न पाइन्छ। किन?
कारण के हो कि x को पावर 0 भयो भने, x को पावर 0 भयो भने 1 गर्न सकिन्छ। मिसाल कि 10 को पावर 0 छ भने त्यहाँ पनि हामी 1 लेख्न पाइन्छ। त्यही 1 छ भने 1 को ठाउँमा हामी 10 को पावर 0 गर्न पाइन्छ। साथीहरू, यो हाम्रो अङ्ग नम्बर भयो। अनि अङ्गपछि हामी कुन ठाउँमा छ, मतलब कति नम्बर छ, लास्ट नम्बर च। अब लास्ट 1 नम्बरको लास्ट मतलब के छ, च नम्बर। च नम्बरमा चाहिँ के छ, 97, अनि के छ 97 332, यति छ, 332 छ। अब फेरि यसमा विस्तारित गर कि 9 गुणा, अनि 9 चाहिँ कुन स्थानमा छ, एकाइ दाई सैकडा हजार 10,000, 10,000ले चाहिँ गुणा गर। अनि 10,000मा कतिवटा जिरो छ, अनि 4वटा जिरो, अनि लेख। अनि प्लस कति 7, 7 चाहिँ कुन स्थानमा छ, एकाइ दाई सैकडा हजार, हजारको स्थानमा छ, 7 गुणा अनि हजार चाहिँ लेख। अनि प्लस 3 कुन स्थानमा छ, 100को स्थानमा 100 लेख। अनि फेरि प्लस अझै 3 आउँछ, 3 फेरि कुन स्थानमा छ, यो 3 कुन स्थानमा छ, 10को स्थानमा छ, अनि चाहिँ गुणा 10। अनि फेरि प्लस 2, यो 2 चाहिँ कुन स्थानमा छ, एकाइको स्थानमा छ, अनि एकाइ लेख, 1 लेख। फेरि यो 9 गुणा अनि 10, अनि 10 को पावर कति हुन्छ हामी कसरी थाहा पाउँछौँ कि यो हेर यसमा चाहिँ कतिवटा जिरो छ, कतिवटा जिरो छ यसमा, के 4वटा जिरो छ भने के 9 गुणा 10, 10 को पावर चाहिँ कति हुन्छ, 4। अनि प्लस लेखेपछि यहाँ 7 छ, 7 गुणा 10 गर, 10 गरेपछि अनि फेरि यसलाई हेर्नुपर्छ, यो हजारमा चाहिँ कतिवटा जिरो छ, कतिवटा जिरो छ हजारमा, मतलब हजारमा कतिवटा जिरो छ, 3वटा, यानि पावर 3 गर्यो। अनि प्लस कति छ, 3 गुणा 10, अनि 10 गरेपछि अनि फेरि पावर कति दिनुपर्छ, यानि यसमा 100मा चाहिँ कतिवटा जिरो छ त्यो हेर, 2वटा, अनि पावर चाहिँ 2 आउँछ। अनि प्लस 3, 3 गुणा 10, 10 को पावर चाहिँ कति लेख्ने, अनि यसलाई हेर्नुपर्छ यसमा कति जिरो छ, अनि 10मा चाहिँ कति जिरो छ, एउटा जिरो छ, अनि माथि यो पावर आउँछ। अनि फेरि यसमा प्लस 2 गुणा, अनि यहाँ 1 छ, अनि 1 10 को पावर 0 गर्न सकिन्छ। 10 को पावर 0 भयो भने त्यसको पावर खतम भएपछि त्यो 1 आउँछ। यो हाम्रो चाहिँ एक नम्बरको भयो सबै सल्भ। अब के छ हाम्रो क्वेसन कि 8 क्लासको, यो कक्षा 8 क्लासको च्याप्टर नम्बर 2, च्याप्टर नम्बर 2 मा चाहिँ होल नम्बर्स मतलब पूर्ण सङ्ख्या छ, त्यसको चाहिँ अभ्यासको क्वेसन नम्बर 1 को क देखि लिएर च सम्म सोल्भ गरेको छु। साथीहरू, बुझ्नु भएन भने फेरि पछाडि गएर अनि हेर, अनि फेरि राम्रोसँग बुझ्छौ। अगर बुझ्योन भने फेरि कमेन्ट्समा हाल, कमेन्ट्स गर, अनि फेरि म राम्रोसँग बुझाउन तयार छु साथीहरू। Thank you for watching.